नमस्ते, स्वागत छ तपाईलाई यात्रा फर फनको युट्युब च्यानलमा। धेरै पछि मैले यो भिडियो बनाउँदैछु र थाइल्यान्डको भिजाको केही प्रोसिडरहरू चेन्ज भएको छ। त्यसले गर्दाखेरि चाहिँ जनवरीमा केही चेन्जेस छ। जनवरी 1, 2025मा केही चेन्जेस भएको हुनाले चाहिँ अब के के चेन्जेस छ त्यो कुरा हामी के गर्छौँ, यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ। फर्स्टमा त तपाईँले केमा जानुहोस् भन्दाखेरि चाहिँ गुगलमा जानुहोस् र यात्रा YATRAFORFUN तपाईँले टाइप गर्नुहोस्। यो टाइप गरिसकेपछि मेरो वेबसाइटमा जानुहुन्छ। यहाँ तपाईँले क्लिक गर्नु भने यो वेबसाइट छ, वेबसाइट तपाईँले खोल्नुहुन्छ। यो वेबसाइटमा खोलिसकेपछि मैले एउटा ब्लग लेखेको छु, जुन ब्लगमा चाहिँ तपाईँले थाइल्यान्डको प्रोसिड्युरहरू तपाईँले देख्नुहुन्छ। तपाईँले पहिले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ भिएफएसमा गएर एप्लिकेसन दिनु पर्थ्यो, भिएफएसमा एपोइन्टमेन्ट लिनु पर्थ्यो भने अब त्यो भिएफएस तपाईँले जानु पर्दैन। अब डाइरेक्ट तपाईँले के छ, थाइल्यान्डकोले चाहिँ ई भिजा के गर्यो भन्दाखेरि चाहिँ लन्च गरेको छ र तपाईँले ई भिजा लन्च गर्दाखेरि त्यसको प्रोसिडरहरू के छ त्यो तपाईँलाई म यो भिडियोमा जानकारी गर्नेछु। फर्स्टमा तपाईँले मैले थाइल्यान्डको चाहिँ एउटा ब्लग लेखेको छु, त्यो ब्लगमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्दाखेरि चाहिँ यो चाहिँ कसरी कसरी के के प्रोसिड्युर हो म तपाईँलाई यहाँ देखाउने नै छु। र यसमा हेर्दाखेरि के त यो भनेको चाहिँ ई भिजा हो। अब तपाईँले चाहिँ डाइरेक्टली के गर्नुपर्छ भन्दाखेरि थाइल्यान्डको एम्बेसीको वेबसाइट छ, जुन वेबसाइट भनेको चाहिँ यो वेबसाइटमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। थाईको भिजाको जुन वेबसाइट छ त्यसमा तपाईँले चाहिँ अफिसियली तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यसै यसमा के के चाहिन्छ भन्दाखेरि एपोइन्टमेन्ट चाहिन्छ भन्दाखेरि चाहिँदैन, तपाईँले कुनै पनि एपोइन्टमेन्ट लिनु पर्दैन। भिजाको भ्यालिडिटी जुन छ त्यही नै हो, 90 डेजको भिजाको भ्यालिडिटी जुन प्रोसिडर छ त्यही नै छ। तपाईँको प्रोसेस टाइम कति भन्दाखेरि त्यही 7 डेजको प्रोसेसिङ टाइम नै छ। र जसरी तपाईँले भिएफएसमा एपोइन्टमेन्ट लिनुहुन्थ्यो अब भिएफएसमा एपोइन्टमेन्ट लिनु पर्दैन। डाइरेक्टली के गर्नुपर्छ भन्दाखेरि चाहिँ ई भिजा तपाईँले भर्नुपर्ने हुन्छ र यहाँ लिङ्क पनि राखिदिएको छ। यसरी तपाईँले क्लिक गर्नुभयो भने यो चाहिँ अफिसियल के गर्छ भन्दाखेरि चाहिँ यसले तपाईँको वेबसाइटको लिङ्क खोल्छ। यो वेबसाइटको लिङ्क खोलेपछि तपाईँले यहाँ एकाउन्ट के गर्नुहुन्छ, क्रिएट गर्नुहुन्छ। एकाउन्ट क्रिएट गरिसकेपछि अब सबै कुरो कम्प्लिट गरिसकेपछि यो ड्यासबोर्ड तपाईँले भेट्नुहुन्छ। र यहाँ त यदि तपाईँले साइन इन गर्नु पहिले नै एकाउन्ट क्रिएट गर्नुभएको छ भने यहाँ जानुभयो भने यो ड्यासबोर्ड तपाईँले भेट्नुहुन्छ। यो ड्यासबोर्ड भेटिसकेपछि सपोज यहाँ N4 N5 यो क्लिक गरिसकेपछि तपाईँले यो ड्यासबोर्ड भेट्नुहुन्छ। यो ड्यासबोर्ड भेटिसकेपछि तपाईँले यहाँ एप्लिकेसन छ, एप्लिकेसन चाहिँ न्यू एप्लिकेसन तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यो न्यू एप्लिकेसन क्लिक गरिसकेपछि यहाँ सर्टेन छ डकुमेन्टहरू, त्यो डकुमेन्टहरू तपाईँले चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। त्यो डकुमेन्टहरू के के चाहिन्छ तपाईँले भन्दाखेरि सेम पहिलेको जस्तो छ, एज it is, कुनै पनि फरक भएन। तपाईँले के चाहियो त भन्दाखेरि पासपोर्ट चाहियो भने, तर पहिले फिजिकली पासपोर्ट तपाईँले जानुहुन्थेन, अब फिजिकल पासपोर्ट चाहिँदैन अथवा ओरिजिनल पासपोर्ट चाहिँदैन, तपाईँले अनलाइनै के गर्न सक्नुहुन्छ, स्क्यान गरेर तपाईँले दिन सक्नुहुन्छ। त्यसै गरी फोटो चाहियो नै, फोटो जुन एप्लिकेसन हामीले यहाँ भर्दाखेरि चाहिँ जुन फोटो छ त्यो फोटो तपाईँले रिक्वायरमेन्ट तपाईँले भर्नुपर्छ नि, त्यो रिक्वायरमेन्ट जुन डकुमेन्ट छ त्यो दिनै पर्यो। त्यसपछि भनेको चाहिँ तपाईँले अब अर्को भनेको चाहिँ पासपोर्ट कपी चाहियो नै, फोटो चाहियो नै, त्यसरी आइटिनरीको होल ट्रिप कता कता जानुहुन्छ घुम्नलाई त्यो चाहियो नै, अनि रिजर्भेसन तपाईँको जुन फ्लाइटको टिकट छ डमी होस् अथवा तपाईँको ओरिजिनल टिकट जुन छ त्यो टिकट चाहियो नै, त्यसरी एकोमोडेसन होटल तपाईँ कहाँ कहाँ बस्नुहुन्छ त्यो चाहिँ चाहियो नै, डमी होस् अथवा तपाईँले चाहिँ एक्चुअल होस् त्यो चाहियो नै। र मेनली भनेको चाहिँ 6 मन्थको ब्याङ्क स्टेटमेन्ट, जुन स्टेटमेन्ट चाहिँ 1 लाखको एन्डिङ ब्यालेन्स चाहिँ म्यान्डेटरी हुनु पर्यो। तपाईँले आज डिपोजिट गरेर भोलि झिक्दा पनि केही पनि फरक पर्दैन, तर एटलिस्ट के गर्नु पर्यो भन्दाखेरि चाहिँ एन्डिङ ब्यालेन्स कति हुनु पर्यो, 1 लाखको ब्यालेन्स हुनै पर्यो, जुन चाहिँ पहिलेको रिक्वायरमेन्ट थियो त्यो रिक्वायरमेन्ट छँदै नै छ, एज it is नै छँदैछ। अरू सबै कुराहरू सेम नै हो, डकुमेन्टेसन प्रोसेस सबै सेम नै हो, हरेक कुरो सेम नै हो। खालि तपाईँ पहिले भिएफएसमा गएर एपोइन्टमेन्ट लिन्थ्यो र डकुमेन्ट डाइरेक्टली सबमिसन गर्नुहुन्थ्यो भने अब तपाईँले चाहिँ भिएफएस जानु पर्दैन, डाइरेक्टली के गर्ने भने यो जुन वेबसाइट छ त्यो वेबसाइटमा गएर तपाईँले चाहिँ ई भिजा फर्म भर्ने, फर्म भरिसकेपछि अनि पेमेन्ट चाहिँ फेरि अहिले अनलाइन लिँदैन उसले। मेन प्रब्लम चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यदि अनलाइनै पेमेन्ट लिँदैको भए चाहिँ प्रब्लम सकिन्थ्यो, तर तपाईँले सबै कुरो सबमिसन गरिसकेपछि अनि त्यसपछि गएर कहाँ जानुपर्छ भन्दाखेरि कुनै पनि ब्याङ्कमा चाहिँ कुनै पनि ब्याङ्क भन्दाखेरि ग्लोबल आइएमई ब्याङ्कमा तपाईँले गएर चाहिँ म्यानेजर चेक जतिको भिजाको फी हुन्छ त्यो भिजाको फी म्यानेजर चेक बनाएर अनि एम्बेसीमा गएर तपाईँले के गर्नुपर्छ, प्रेजेन्ट गर्नुपर्ने हुन्छ। भनेपछि अहिलेको फरक के भयो त भन्यो भने तपाईँले भिएफएसमा डकुमेन्ट लिएर जानुहुन्थ्यो भने अब तपाईँले ई भिजा एप्लाई गर्नु पर्यो। ई भिजा एप्लाई गरिसकेपछि सबै कुरो सबमिसन गरिसकेपछि, सबै डकुमेन्ट सबमिसन गरिसकेपछि त्यसपछि पेमेन्टको लागि कहाँ जानु पर्यो भन्दाखेरि म्यानेजर चेक बनाउन तपाईँले ग्लोबल आइएमई ब्याङ्क जानु पर्यो। कुनै पनि ब्रान्चको काठमाडौँ भ्यालीभित्र तपाईँले जान सक्नुहुन्छ र ब्याङ्कमा गएर भिजाको फी जति छ त्यो भिजाको फी म्यानेजर चेक लिएर तपाईँले फेरि कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ थाईको एम्बेसी जुन महाराजगञ्जमा लोकेटेड छ त्यहाँ गएर तपाईँले चाहिँ म्यानेजर चेक सबमिसन गर्नुपर्ने हुन्छ। भनेपछि पहिलेको र अहिलेको फरक के भयो त? पहिले भिएफएसमा अनलाइन एपोइन्टमेन्ट लिन्थ्यो र भिएफएसमा डकुमेन्ट सबमिसन गरेर जान्थ्यो। अहिले के भयो, अनलाइन सबमिसन तपाईँले थाइल्यान्डको एम्बेसीमा तपाईँले सबमिसन गर्नुहुन्छ र सबमिसन गरिसकेपछि सबै डकुमेन्ट जस्तै पासपोर्ट भयो, फोटो भयो, हैन, स्टेटमेन्ट भयो, आइटिनरी भयो, होटलको डमी भयो, सबै सबमिसन गर्नुहुन्छ अनलाइन गरिसकेपछि। अनि लास्टमा म्यानेजर चेक बनाएर चाहिँ तपाईँले फेरि कहाँ जानु पर्यो भने नि एम्बेसीमा गएर चाहिँ तपाईँले ओरिजिनल म्यानेजर चेक सबमिसन गर्नुपर्ने हुन्छ। र भिजा तपाईँको ई भिजा हो। यसमा तपाईँले आउने भनेको चाहिँ पहिले स्टाम्पिङ गरेर आउँथ्यो भने अब स्टाम्पिङ गरेर आउँदैन, तपाईँले चाहिँ ई जेनेरेटेड भिजा हुन्छ र फी प्रेजेन्ट गरिसकेपछि तपाईँको भिजा एप्रुभ र एप्रुभ दिने नदिने डिसिजन चाहिँ एम्बेसीको हुन्छ। तर अब के भयो त भन्यो भने ई भिजा भयो, पेमेन्टको लागि चाहिँ अनलाइन गरेको छैन, बिस्तारै बिस्तारै गर्ला। अहिले तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ म्यानेजर चेक लिएर चाहिँ ग्लोबल हाइवे जानु पर्यो। हस् त, आजलाई यो भिडियो यति नै। नमस्ते।